सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। यातायात व्यवसायीले काठमाडौँमा गरे प्रदर्शन, जेठ 19 गतेदेखि देशैभरि अनिश्चितकालीन यातायात बन्द गर्ने घोषणा। राजावादी आन्दोलनमा प्रहरीको हस्तक्षेप, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई घिसार्दै भ्यानमा हालियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मधेसका 8 जिल्लामा बन्ने 320 किलोमिटर कालोपत्रे सडक शिलान्यास। रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा नदिँदासम्म संसद चल्न नदिने नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङको जिकिर। गृहमन्त्रीको राजीनामा माग निराधार र अनुचित रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृहमन्त्रीको राजीनामा आउँदैन। सरकारले बजेट मार्फत पुँजी पलायनलाई वैधानिकता दिएको भन्दै राष्ट्रिय जनमोर्चाले निकाल्यो विज्ञप्ति। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राप्रपा नेता दीपक बहादुर सिंहको सुझाव, अब अफ्ताब आलमलाई 6 महिनाको लागि गृहमन्त्री बनाइदिनुस्। अहिलेको सभापतिले भन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्ने मान्छे काङ्ग्रेसभित्र रहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको जिकिर। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन हुने स्वच्छ विद्युत प्रयोग गर्नु अबको आवश्यकता रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी पर्यो भने राजीनामा दिने नेपाली काङ्ग्रेसका नेता राजेन्द्र कुमार केसीको भनाई। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा हङकङबाट स्वदेश फिर्ता। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सबै रोगको परीक्षण हुने वातावरण बनाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। नेपाली बजारमा बढ्यो सुनचाँदीको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। पूर्वाधार विकास बैङ्कको ऋणपत्र बिक्री सुरु, वार्षिक 6% ब्याज पाइने। र पीएसजीलाई पहिलो पटक च्याम्पियन्स लिगको उपाधि। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचारहरू विस्तारमा। यातायात व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइतीघरमा जम्मा भएका यातायात व्यवसायीहरूले माइतीघर बबरमहल सडकमा प्रदर्शन गरेका हुन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले गत मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गरेको थियो। 8वटा सङ्घ सङ्गठनहरूले 19 गतेदेखि देशैभरि अनिश्चितकालीन यातायात बन्द गर्ने घोषणा गरेका पनि छन्। यातायात व्यवसायीहरूले 7 बुँदे माग अघि सारेका छन्। उनीहरूले सवारी ऐनको व्यवस्थासँग बाजिने गरी सातै प्रदेश सरकारले ल्याएका नियमहरू खारेज गर्न माग गरेका छन्। विशेष गरी गण्डकी प्रदेश सरकारले निजी सवारी साधन सञ्चालनका लागि ल्याइएको नियमावली तत्काल खारेज हुनुपर्ने उनीहरूको माग छ। यो नियमावलीले सार्वजनिक यातायातलाई असर पारेको व्यवसायीहरूले बताएका छन्। यस्तै सार्वजनिक यातायात क्षेत्रमा कार्यरत मजदुरका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने माग राखिएको छ। यस्तै छिमेकी मुलुकबाट नेपाल प्रवेश गर्ने मालवाहक र यात्रुवाहक सवारीले भन्सार नाकामा पाउने 72 घन्टे सुविधालाई असमान नीति भन्दै तत्काल संशोधन गर्नुपर्ने माग रहेको छ। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ स्थित नक्साल नारायण चौरमा भएको राजावादीको आन्दोलनबाट प्रहरीले थापालाई नियन्त्रणमा लिएको। थापालाई प्रहरीले घिसारेर झ्यानाकुटी पार्दै भ्यानमा हालेको। यस क्रममा थापाले भ्रष्ट सरकार मुर्दाबाद भन्दै नाराबाजी समेत गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले थापालाई नियन्त्रणमा लिएको जानकारी दिए। भिडलाई भड्काउन खोजेपछि उहाँलाई हामीले नियन्त्रणमा लिएका हौँ, उनले भने अरू पनि नियन्त्रणमा छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गरिरहेको छ। उक्त आन्दोलनलाई राप्रपा, राप्रपा नेपाल लगायतका दलहरूको समर्थन रहेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका 8वटै जिल्लामा बन्ने 320 किलोमिटर कालो पत्र सडकको शिलान्यास गरेका छन्। मधेस सरकारको भौतिक पूर्वाधार विकास कार्यालय मन्त्रालयले 8वटै जिल्लाको 64वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा निर्माण गर्न लागेको एक निर्वाचन क्षेत्र एक सडकको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका हुन्। जनकपुर धामको महेन्द्र नारायण निधि संस्कृति कला केन्द्रको सभाहलमा डिजिटल प्रविधिबाट सडकको शिलान्यास गरिएको। प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक बहुवर्षीय योजना अन्तर्गत निर्माण हुने पूर्वाधार विकास मन्त्री सरोज यादवले जानकारी दिए।
यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य हितराज तामाङले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद नचल्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता हुन सक्ने भन्दै अहिले चर्चा भइरहेको र निष्पक्ष छानबिनको लागि लेखकले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने उपयुक्त हुने उनको भनाइरहेको छ। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख डिलिङ हुने गरेको कुरा आइरहेको र सो पैसा गृहमन्त्रीलाई मात्रै नभएर त्योभन्दा माथिल्लो तहमा समेत पुगेको हुन सक्ने उनले आशंका व्यक्त गरे। संसद चल्नका लागि विपक्षीहरूलाई बटम लाइन गृहमन्त्रीको राजीनामा रहेको उनले बताए। नेता तामाङले गृहमन्त्री लेखकबारे प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गर्नुको कुनै औचित्य नरहेको समेत बताएका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित क्रियाकलाप भएको बताएका छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग राखेर सदन अवरोध गर्न नहुने बताएका हुन्। उनले विपक्षीहरूको मागलाई बच्चाहरूको जिद्दीपन जस्तै रहेको बताए। बच्चाहरूले झोला वा खेलौना हात्ती किनिदेऊ भन्दा किनिदिन सकिन्छ, सक्कली हात्तीलाई झोलामा हालिदेऊ भन्दा हाल्न सकिँदैन। जस्तै विपक्षले मागे अनुसार गृहमन्त्रीको राजीनामाको माग पूरा हुन सम्भव हुँदैन उनले भने। प्रधानमन्त्री ओलीले कुनै पार्टीभित्रका समस्या, व्यक्तिगत आकांक्षा ध्रुवीकरण हुन सक्ने र त्यसका आधारमा विरोध आउन सक्ने भए पनि घर झगडा घरभित्रै तयार गर्न र आँगनमा निस्किएर छिमेकीलाई डिस्टर्ब हुने गरी नगर्न प्रधानमन्त्री ओलीको आग्रह थियो। साथै प्रधानमन्त्री ओलीले यसपालि यथार्थपरक र सम्भव हुने हिसाबले बजेट आएको जवाब समेत दिए। ओलीले भने, हामीलाई त्यसै पपुलिस्ट हुनु छैन, राम्रा काम गर्नु छ। यथार्थभन्दा बाहिर गएर बजेट ल्याउनु भनेको अर्थतन्त्रलाई विनाशको बाटोमा लग्नु हो। गत वर्ष 7000 आयोजनालाई बिना आधार बढाइएको थियो। -24% रहेको राजस्वलाई बढाएर 30% लाने भन्ने निराधार प्रक्षेपण गरिएको थियो। हामी त्यसो गर्दैनौँ उनले भने। हामीले पहिला पूर्वाधार विकासमा जोड दियौँ। पूर्वाधार विकासमा धेरै काम भएकाले अब सामाजिक सुरक्षा, सुशासन र विकासमा ध्यान दिन्छौँ उनले भने। यस्तै त राष्ट्रिय जनमोर्चाले सरकारले जेठ 15 गते संसदमा पेश गरेको आर्थिक वर्ष 2082-83 को बजेटबारे धारणा सार्वजनिक गरेको छ। आइतबार अध्यक्ष चित्रबहादुर केसीले 17 बुँदामा मोर्चाको धारणा सार्वजनिक गरेका हुन्। केसीले आइतबार जारी गरेको विज्ञप्तिमा सरकारले बजेट मार्फत स्वदेशी पुँजी विदेश पलायनका लागि वैधानिकता दिएको बताएका छन्। नेपाली पुँजीपतिहरूले विदेशमा लगानी गर्न पाउन समेत छुट दिएको छ। हाम्रो जस्तो अल्पविकसित र गरिब मुलुकका लागि यो नीति घातक सिद्ध हुनेछ, जनमोर्चाले विज्ञप्तिमा भनेको छ। त्यस्तै नेपालको राष्ट्रिय पुँजी विदेश पलायन वा विदेशमा लगानीको बाटो खोलिदिँदा राष्ट्रिय पुँजीको निर्माणमा बाधा पुग्ने र त्यसबाट समाजवाद उन्मुख अर्थतन्त्रको उद्देश्यको कार्यान्वयन पछाडि पर्ने जनमोर्चाले जनाएको छ। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले मोहम्मद अफ्ताब आलमलाई 6 महिनाको लागि गृहमन्त्री बनाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै नेता सिंहले प्रधानमन्त्री ओलीले विगतमा आलमको बारेमा टिप्पणी गर्दै जिउँदो मान्छेलाई इँटा भट्टामा हालेर जलाउने आलमलाई हामीले थुन्यौँ भनेको स्मरण गराए। ओलीले तिनै आलमलाई अदालतले सफाई दिइसकेको भन्दै उनले अब गृहमन्त्री बनाउँदा उपयुक्त हुने भन्दै व्यङ्ग्य समेत गरे। आलम विरुद्ध गत 2064 संविधान सभाको निर्वाचनको बेला 23 जनालाई इँटा भट्टामा जिउँदै जलाएर मारेको आरोप थियो। 2076 कार्तिक 29मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएकोमा न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले प्रतिवादी आलम लगायतलाई जन्मकैदको सजाय सुनाएको थियो। व्यक्ति हत्या प्रकरणमा जिल्ला अदालतबाट दोषी ठहर भएका आलमलाई गत जेठ 14 गते उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले सफाई दिएको हो। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसभित्र अहिलेको सभापतिभन्दा राम्रोसँग प्रधानमन्त्री चलाउन सक्ने दर्जनौं नेताहरू रहेको दावी गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सभापति देउबाभन्दा राम्ररी प्रधानमन्त्री चलाउन सक्ने व्यक्तिहरू काङ्ग्रेसभित्र रहेको बताएका हुन्। कार्यक्रममा महामन्त्री थापाले ठूला दलका शीर्ष नेताहरूले विश्राम लिएको अवस्थामा अहिलेको आन्दोलन त्यत्तिकै सेलाउने पनि दावी गरे। उनले एउटै मान्छे लामो समयसम्म एउटै भूमिकामा रहनु र नेतृत्वमा रहिरहनु गणतन्त्रको सबैभन्दा ठूलो समस्या रहेको बताए। यद्यपि शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिँदैमा सबै सुध्रिन्छ भन्नु गलत हुने उनको भनाइरहेको थियो। महामन्त्री थापाले कहिल्यै पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउन नसकिने पनि दावी गरे। उनले नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि बार्गेनिङ भन्दा सिधा कुरा गर्न मैदानमा आउन चुनौती समेत दिए।
यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन हुने स्वच्छ विद्युत प्रयोग गर्नु अबको आवश्यकता भएको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरकार संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विद्युतको प्रयोगले व्यापार घाटा मात्रै नघटाउने भन्दै अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने जिकिर समेत गरे। सभापति देउवाले पेट्रोलियम पदार्थको सट्टा विद्युतबाट नै धेरै कामहरू गर्न सकिने बताए। सभापति देउवाले विद्युतीय सवारीहरूको प्रयोग बढाउनु पर्ने र विद्युतीय सामग्रीहरू पनि बढी उपयोग गर्न जरुरी रहेको बताए। यसले जलवायु परिवर्तनका असर न्यूनीकरणमा मद्दत पुग्ने उनको भनाइ छ। सभापति देउवाले विद्यालय विश्वविद्यालयमा जलवायु शिक्षा, बाढी प्रभावित क्षेत्रहरूमा पूर्व सूचना प्रणाली, सुक्खा तराई क्षेत्रमा सिँचाइ र स्वच्छ खानेपानीको व्यवस्था, पहिरो प्रभावित पहाडी क्षेत्रमा भूक्षय रोकथाम कार्यान्वयन, हिमतालहरूको संरक्षणका साथै हिमालको फोहोर व्यवस्थापनमा स्थानीय जनस्तरसम्म पुग्ने अनुकूलका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी रहेको समेत बताएका थिए। यस्तै नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले उजुरीसम्म नपरेको अवस्थामा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा राजीनामा नदिने बताएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै नेता केसीले लेखक विरुद्ध उजुरी परेको अवस्थामा उनी गृहमन्त्री पद छाड्न तयार रहेको बताएका हुन्। अहिले उक्त प्रकरणमा कहीँ कतै उजुरी पनि नपरेको र यो अवस्थामा गृहमन्त्री लेखकले राजीनामा नदिने उनको भनाइरहेको छ। साथै गृहमन्त्री लेखकले पनि आफूमाथि कुनै उजुरी नपरेको, आफू कोही कतैबाट संलग्न नभएको कुरामा मैले कसरी राजीनामा दिने भनेर पार्टीमा कुरा राखेको पनि उनले बताए। कर्मचारीले भ्रष्टाचार गरेको खण्डमा उसले राजीनामा दिनुपर्छ भन्ने गलत रहेको उनले बताए। यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जनवादी गणतन्त्र चीनको विशेष प्रशासकीय क्षेत्र हङकङमा चीन सरकारद्वारा यही जेठ 16 गते आयोजित अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा सहभागी भएर स्वदेश फर्किएकी छिन्। चिनिया विदेश मन्त्री वाङ यीको नियन्त्रणमा सो समारोहमा सहभागी हुन मन्त्री राणा गत बुधबार हङकङ प्रस्थान गरेकी थिइन्। नेपाल सो सङ्गठन स्थापना गर्ने सम्बन्धी महासन्धिको हस्ताक्षर कार्यक्रममा पर्यवेक्षकका रूपमा सहभागी भएको उक्त महासन्धिमा 32 मुलुकले हस्ताक्षर गरेका थिए भने हस्ताक्षर गर्ने सो समारोहमा 50 भन्दा बढी मुलुक र 20 भन्दा बढी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन सहभागी भएका थिए। उक्त सङ्गठनले विभिन्न देशबीच एक देश र अर्को देशको कम्पनी वा नागरिक बीच एवं विभिन्न मुलुकका निजी व्यवसायीहरू बीचका विवादलाई मध्यस्थताद्वारा समाधान गर्ने उद्देश्य लिएको छ। यसै कार्यक्रमका सिलसिलामा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। उक्त भेटमा नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध अझ सुदृढ गर्दै जाने विषयमा कुराकानी भएको जानकारी मन्त्री डाक्टर राणाले दिएकी हुन्। उनले भेटघाटमा नेपाल र चीनबीच आर्थिक, प्राविधिक तथा व्यावसायिक सम्बन्ध विस्तार गर्ने तथा चिनिया सहयोगमा नेपालमा निर्माणाधीन परियोजनाहरू समयमै सम्पन्न गर्ने विषयमा कुराकानी भएको बताएकी छिन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सबै रोगको परीक्षण गर्ने गरी क्षमता वृद्धिमा लागिरहेको बताएका छन्। नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित वृहत स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जनस्वास्थ्य प्रयोगशालामा आफू मन्त्री हुनु अगाडि 20% मात्रै परीक्षण हुने गरेको बताउँदै आफू मन्त्री बनेपछि 50% रोगको परीक्षण हुने परिस्थिति बनेको दावी गरे। उनले निजी अस्पतालहरूले पनि उक्त प्रयोगशालामै परीक्षण गर्ने वातावरण निर्माण भइसकेको बताए। स्वास्थ्य मन्त्री पौडेलले अब मुलुक बाहिर पठाउन नपर्ने गरी राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामै सबै परीक्षण हुने व्यवस्था मिलाउन बजेट विनियोजन गरेको जिक्र समेत गरे। उनले बिग्रिएर फालिएका 55% उपकरणहरू राष्ट्रिय आविष्कार केन्द्रमा मर्मतपछि सञ्चालनमा आइरहेको जानकारी समेत दिए। उनले पारदर्शी समाज निर्माण र सुशासन कायम गर्नको निमित्त पत्रकारिता जगतको उपस्थिति अनिवार्य रहेको बताउँदै यस जगतमा काम गर्नेहरूलाई उत्साहित बनाउन जरुरी रहेको समेत बताए। यस्तै नेपाली बजारमा आइतबार सुन चाँदीको भाउ बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 700 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ बढेको। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,88,800 रुपियाँमा कारोबार भएको। शुक्रबार छापावाला सुन प्रति तोला 1,88,500 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,985 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रति तोला 1,980 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेको। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3290 अमेरिकी डलरमा कारोबार भएको थियो।
यस्तै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला भएको छ। बैंकले प्रति किता 1000 अङ्कित दरका 5 लाख किता अर्थात् कुल 5 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरेको। निष्कासित सेयरमध्ये 60% अर्थात् 3 अर्ब रुपियाँ बराबरको 3 लाख किता ऋणपत्र संस्थागत तौरबाट बाँडफाँड गरिने र बाँकी 40% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 2 लाख किता सर्वसाधारणमा बाँडफाँड गरिने बैंकले जनाएको छ। निफ्रा हरित ऊर्जा ऋणपत्र 2088-89 नामक ऋणपत्रको परिपक्व अवधि 7 वर्ष रहेको छ। ऋणपत्रमा बैंकले वार्षिक 6% दरले ब्याज भुक्तानी गर्नेछ। ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किता र अधिकतम 10 लाख किताका लागि आवेदन दिन सक्नेछन्। ऋणपत्रमा आइतबारदेखि जेठ 21 गतेसम्म आवेदन दिन सकिन्छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट इजाजत पत्र प्राप्त आस्पा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालय तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। र यस्तै पीएसजीले युइएफए च्याम्पियन्स लिगको उपाधि जितेको छ। इन्टर मिलानलाई 5 गोलले हराउँदै पीएसजी च्याम्पियन बनेको। पीएसजीले पहिलो पटक च्याम्पियन्स लिग उपाधि जितेको हो। पीएसजीका डिजेर डुबेले 2, आक्राफ हाकिमी, खुइचा कारासेखेलिया, सेनी मायालुले समान 1-1 गोल गरे। पीएसजीले यसपटक अन्तिम सोह्रमा लिभरपुललाई, क्वार्टर फाइनलमा एस्टन भिल्लालाई र सेमी फाइनलमा आर्सनललाई हराउँदै फाइनल यात्रा तय गरेको थियो। यसअघिको सन् 2020मा पीएसजीले च्याम्पियन्स लिग फाइनल खेलेको थियो। त्यति बेला टोली बायर्न म्युनिकसँग 1-0ले पराजित भएको थियो। इन्टरले यसअघि 3 पटक उपाधि जितेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।